Hello guys, welcome back to my vlog. र आजको भ्लग चाहिँ हामी क्ल्यापम जङ्सन जाँदैछौँ, किनकि मेरो त्यहाँ ड्युटी छ। अनि ड्युटी भएपछि क्ल्यापम जङ्सनमा फर्स्ट टाइम ड्युटी गर्दैछु, त्यही भएर ड्युटी गर्ने, त्यसपछि त्यहाँको वरिपरि सरर घुम्ने, के के छ हेर्ने। सो म बिहान बिहान ड्युटीमा जान लागेको थिएँ नि, स्याल देखिरहेको छु कि। ओ स्याल भाइ, हेलो। बाल मतलब छैन कि स्याललाई नि। अचम्म लाग्दैछ। आया, त्यसलाई नि मतलब छैन, मलाई नि मतलब छैन। अझै एउटा छ क्या त्यहाँ? होइन रहेछ, ढुङ्गो रहेछ। तर जस्ट चिलमा फुड वेस्टहरू बढी भएको खाइरहेछ। सो म चाहिँ स्टेसनमा आइपुगिसकेँ होइन। अनि त्यसपछि वकिङ स्टेसन सुनसान छ। अनि यो बाजे चाहिँ धेरै वर्ष भइसक्यो ट्रेन कुर्नु भएको, उहाँको ट्रेन अहिलेसम्म आइपुगेको छैन। यो बाजेसँग के भन्नु अब मैले, बाजे चिन्ता नलिनु, आज तपाईँको ट्रेन आउँछ। सो यो चाहिँ ट्रेनको भण्डारण गर्ने ठाउँ रहेछ होइन। पुरै ट्रेनलाई घर बनाएर राखेको छ त्यहाँ। अनि त्यसपछि ठुलो छ भनेको थिएँ नि, यहाँ चाहिँ जस ट्रेनको घर राख्ने ठाउँ पनि रहेछ क्या, ट्रेनको घर बनाएको छ, ट्रेन राख्ने घरहरू पनि रहेछ अरे। म यहाँ घुमे घुमेछु भने आधी घन्टा हुन लागिसक्यो होइन, यति घुमिरहेको छु। सो गाइज, मेरो सिफ्ट सक्यो, 6 बजे आएको थिएँ, 10 बजे होइन। अनि यही त नि क्ल्यापम जङ्सन भनेको त्यस्तो छ होइन, पुर्खे रेल आउँदैछ। अनि ऊ त्यहाँ चाहिँ लन्डन देखिरहेछ, त्यो ठुलो ठुलो बिल्डिङ भएको लन्डन हो। अनि त्यसपछि अब यसो क्ल्यापम जङ्सनतिर म डुल्छु, बाहिर गएर टाउनतिर हेरौँ न के के रहेछ यहाँ होइन। यसो सर क्ल्यापम जङ्सनबाट बाहिर निक्लेँ। अनि त्यसपछि अब चाहिँ भिक्टोरिया अल्बर्ट म्युजियम भन्ने ठाउँमा जानु लागेको छु। अनि यहाँ त्यहाँ जान चाहिँ 1.75 पाउन्ड लाग्छ। अनि म त्यही पनि धेरै दिन भइसक्यो नघुमेको, अनि सोचेँ कि आज एक राउन्ड घुम्ने हो न त भनेर होइन। त्यही भएर म हिँडिरहेको छु, टङ्क टङ्क हिँडिरहेको छु गुगल म्यापलाई फलो गरेर। राइट, म चाहिँ बसमा चढिसकेँ। अनि बस सुरु भइसक्यो बस। म स्टप नम्बर एचमा ओर्लिनुपर्छ। हेरौँ कति टाइम लाग्छ, 1 घन्टा लाग्दो रहेछ। आमा, 46मा पुग्दो रहेछु म त। गाइज, म घुम्न चाहिँ अर्कै ठाउँमा आएको थिएँ होइन, तर यो नेचुरल हिस्ट्री म्युजियम देखेँ क्या मैले, यो लन्डनको। बाहिरबाट यस्तो दामी रहेछ होइन। अनि मैले फ्री टिकट बुक गरेँ, किनकि यो फ्री थियो। तर टाइम स्लट चाहिँ अहिले कति बज्यो, अहिले 11 बजिरहेको छ, टाइम स्लट चाहिँ 3 बजेको पाएँ क्या। अनि त्योभन्दा अगाडि म जुन ठाउँ घुम्न आएको त्यही ठाउँ घुम्छु। अनि let's see, तर लास्ट बबाल आयो यार, यो ग्रान्ड छ त। सो गाइज, म इन्ट्रान्सबाट भित्र छिरिसकेँ। अनि यो चाहिँ म्याप हो होइन। अनि त्यसपछि भित्र छिर्ने बित्तिकै यस्तो दामी छ नि, ड्याममा हेर्नु नि, मजाको छ। अनि त्यसपछि म चाहिँ फर्स्टमा कुन साइड जाऊँ भनेर भइरहेको छ भने पोटरी ग्यालरी। फर्स्टमा म युरोप सेक्सन जान्छु, अनि त्यसपछि अरू ठाउँमा जान्छु। युरोप। अहिले चाहिँ हामी the rise of the फ्रान्समा छौँ होइन। यस्तो बवाल बवाल छ।
Tombs and monuments बबाल छ है। ल अहिले यस्तो राम्रो राम्रो कुरा छ होइन, अनि कोही पनि बोल्दा छैन क्या त, सबै सानो आवाजले बोलिरहेछ नि, मलाई बोल्न पनि अब चाहिँ अप्ठ्यारो लाग्न थालिसक्यो क्या। सो अब चाहिँ म साउथ इस्ट एसियातिर जान्छु। हेरौँ है त के के छ एसियाबाट चाहिँ। ओ मूर्तिहरू, गार्डन अफ the Gautam Buddha, Gautam Buddha छ। यो चाहिँ व्हाइट तारा रहेछ होइन, अनि यो चाहिँ नेपालबाट हो। ऊ यहाँ चाहिँ तिब्बतबाट पनि छ, यिनीहरू चाहिँ तिब्बतबाट हो। यो चाहिँ कम्प्लिट नेपालबाट हो, डिटेल्समा छ। अब अहिले म कोरियाको सेक्सनमा आएको छु होइन, यस्तो बवाल छ नि यो, आमामामामा हेर क्या ग्रान्ड ग्रान्ड छ हौ यो, लोभै लाग्दछ यो पनि। आम्बै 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 भने जस्तो क्या, कतिजना सुतेछ यहाँ। यो ठाउँ पनि यस्तै बवाल बनाएको छ। यो डिटेल्स मलाई चाहिँ सबसे बवाल लाग्यो होइन, कोरियाको सेक्सन हो कि, यस्तो बवाल छ। आज मलाई के जोस चढेर म पुरा घुम्छु भनेर निक्लेको थिएँ। अनि मैले जेएस आर्ट ग्यालेरी मजाले घुमिरहेको छु। अहिले म लेभल 1मा छु, अब लेभल 2मा जान्छु म। त्यसपछि ऊ त्यहाँ एउटा पुरानो भर्याङ छ क्या, पुरानो भर्याङ होइन, पुरै त्यो काठको ठेउकोमा ठ्याक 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 के के मिल्छ, ठ्याक ठ्याक जोडेर मात्र छ क्या त्यो। म देखाउँछु, आफै बुझिहाल्नुहुन्छ भन्ने आएन। यसरी अहिले चाहिँ म के भन्छ, जुन कुरा अघि तल हेरेको थिएँ त्यही कुरा माथि यो बारदलीबाट हेरेको छु। अनि त्यसपछि यता कोरियापट्टिको साइड यस्तो मजाको लागेको थियो। अब चाहिँ म ज्वेलरी सेक्सन जानलाई होइन, यस्तो बवाल छ हेर्दै होइन, म देखाउँछु ल। लु तरबारमा पनि पुरा सुन उल्टा हालेर यो चाहिँ के हो फेरि? यहाँ हेर न, बाबा। सो ज्वेलरीको सेक्सन हेरेपछि चाहिँ मलाई म गरिब हो भनेर फिल भइसक्यो, किनकि त्यहाँ यति राम्रो राम्रो ज्वेलरीहरू थियो। ओ my God, कोही न अब यो यस्तो मजाको पो म्युजियम भन्छ त, नेपालको म्युजियम हेऱ्यो दिक्क लाग्दछ। सो यहाँ चाहिँ युट्युबको फर्स्ट भिडियो छ। मलाई अघिदेखि देखाउन मन लागेको कुरा यहाँ छ।
यहाँ चाहिँ कता जाने मलाई थाहा छैन, तर म अघिदेखि जान खोजिरहेको छु। यति ठुलो छ कि घुमे घुमै छु म। यो एकदम ठुल्ठुलो किताब हो, म त कहिले पनि पढ्दिनँ। यहाँ चाहिँ सोलेको पनि पोस्टर छ होइन, अनि यहाँ बलिउड इन्टरनेसनल रिच भनेर छ क्या। यहाँबाट मैले अहिलेसम्म चिनेको भने सोलेको पोस्टर मात्र हो, अरू त केही चिनेको छैन। अब यतापट्टि जाउँ। सो फाइनली म चाहिँ ब्रिटेनको सेक्सनमा आइपुगिसकेँ। अनि यहाँ छ इन्ट्रेस्टिङ कुरा, the model of the stage coach, state coach chimney. अब यो चाहिँ के हो म बुझ्दिनँ। अनि हामी बाई the way level 3मा छौँ है अहिले। इटिङ एन्ड ड्रिङ्किङ। यदि मलाई यो कुराहरूको बारेमा जान्न छ भने यो फोन उठाउने, यसरी टच गर्ने अनि सुन्ने। तर मलाई यसमा इन्ट्रेस्ट छैन, त्यही भएर म सुन्दिनँ। एकैछिन बस्छु आनन्दले। यस राम्रो हुन छ क्या, बस्ने ठाउँ छ होइन, टक्क टक्क त्यहाँ बस्नु मन लाग्यो त्यहीँ बस्यो बस्यो आनन्दले हेऱ्यो, मजा आउँछ ल। एकैछिन आराम गर्छु, थाकेँ म त। मलाई अर्को एउटा कुरा एकदम मन परेको थियो क्या, यो यस्तै यो जुन छ नि यो ड्रइङ यो पुरै ढुङ्गाको त्यो सानो सानो ब्लक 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 ब्लकले बनाएको हुन्छ क्या, यस्तो मजाको हुन्छ नि। मैले यो सर्बिटनमा स्टेसनमा काम गर्दाखेरि राम्रोसँग हेर्न पाएको थिएँ। अनि यिनीहरू सबै ढुङ्गाको सानो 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 पिस पिस पिसले बनाएको हुन्छ। फेरि म तल जानलाई डोममा गएर आर्किटेक्चरमा गएर ग्लास, I think म माथि चाहिँ जानुपर्ने हुन्छ। तर होइन, यसरी हेरौँ। अघि म यो साइड गएको थिएँ, के हो यो, मलाई झुक्या झुक्यो गर्छु। यो म्याप हेर्दै हिँड्नु परेछ, तातो भए त बुझ्यो भए म जानु। एकचोटि डोम हेर्छु ठुल्ठुलो, मलाई जहाँसम्म लाग्छ। ओ इन्ट्रेस्टिङ। ओ यो फर्स्ट उ त्यो ठाउँमा आइपुगेछ, रिसेप्सनमा आइपुगेछ। यहाँ रिसेप्सन छ। अनि यहाँ उताबाट आएको हामी, होइन यताबाट आएको हामी। अनि यो त के हो, सफ्ट लाइट बनाउनु लाग्यो, पुरै कालो हालेको छ। आइरन वर्क उहुरो रहेछ फर्स्टमा। यसको लास्ट टाइम चाहिँ डिजाइन। ल अहिले चाहिँ म यो म्यापको लगभग सकेँ भने हुन्छ, किनकि म फोर्थ फ्लोरको फर्निचर रुममा छु। अनि यहाँ फर्निचर रुमपछि चाहिँ भर्याङ छ, यसको मतलब मेरो टुर सक्यो। अनि यो फर्निचर रुम हो होइन, टक्क लगाएर राम्रो राम्रो फर्निचर छ। यत्तिको फर्निचर चाहिँ घरमा हुनुपर्छ अनि मजा आउँछ। अब यो चाहिँ पुरानो पुरानो फर्निचर हो होइन। अब म यहाँ सर हेर्छु अनि रमाइलो कुरा हेर्छु हेर्छु हेर्छु, मेरो खुट्टा दुखेर बसिरहेको छु चिलमा। यस्तो पो मजा त, हेर्ने थाक्ने बस्ने, हेर्ने थाक्ने बस्ने। अलराइट, सो सबै मैले चाहिँ जस डुलेर भ्याएँ होइन। अनि त्यसपछि मलाई जस 2 घन्टा 3 घन्टा मेरो टाइम पास राम्रो भयो। म तल झर्दैछु। मलाई एउटा यो गार्डनमा पनि जानु मन छ, ग्राउन्ड फ्लोरको यो जन गार्डन भन्नेमा। अब हेरौँ त्यता जानु ट्राई गर्छु, कता चाहिँ बाटो छ मेरो। ए धेरै घुमाएको छ क्या। म अहिले लेभल 1मा पुगेँ। म त्यो गार्डन जान खोज्छु त गार्डन। र फाइनली म यो गार्डनमा निस्किएँ। मजाको छ है यो आर्किटेक्चर चाहिँ। अघिदेखि म आउनु खोजेको ठाउँ चाहिँ यही हो होइन। अब म एकैछिन आनन्दले बस्छु अनि त्यसपछि घर जान्छु भनेर भन्छु। अनि त्यसपछि यहाँ चाहिँ सबैजना आनन्दले बसेर क्या, के के घरबाट ल्याएको छैन, खाइरहेछन्। अनि त्यसपछि अब मैले चाहिँ घरबाट बिस्किट ल्याएको थिएँ।
म नि बिस्किट खाएर बस्छु आनन्दले चिरियाक पारामा। पिकनिक स्पट रहेछ, पिकनिक स्पट। यस्तो खुट्टा सिधा बनाउने, ड्युटी बराबर खुट्टा सिधा बनाउने आनन्दले, अनि आनन्दले बसेर खाने, यस्तै हो जिन्दगी भन्ने। ल अब गम गम खाँदै बस्छु अनि जान्छु। सो गाइस, अघि म आउँदाखेरि चाहिँ होइन अलिकति मान्छे थियो नि, अहिले हेर न यहाँ पुरै मेला लागेको छ। अनि त्यसपछि अब म चाहिँ निक्लिन्छु यहाँबाट। आजको लागि यति नै, हामी फेरि भोलि भेटिनेछौँ। Bye bye guys.